Hey guys, what's up? Welcome back to my channel. So आज म फेरि मामाघर आएको छु र मसँग स्वर्णिम र स्वर्णिमको साथी छ एउटा। सो आज चाहिँ हामी लाफिङ खाने भनेर लाफिङ खाने ठाउँमा जाँदैछौँ। सो त्योभन्दा पहिला चाहिँ यताउता डुल्छौँ अनि त्यसपछि लास्टमा चाहिँ लाफिङ स्टेसन हुन्छ होइन। पहिला सुरु अरू ठाउँ घुमेर लाफिङ खाने ठाउँमा जान्छौँ हामी। सो गाइज, हामी चाहिँ लाफिङ खाने ठाउँमा आयौँ। पहिला सुरु खाने अनि उताबाट अर्को बाटो हुँदै जाने भनेर पहिला लाफिङ खाने सोचेको। सो लाफिङ खाने ठाउँ चाहिँ उ त्यहाँ हो, एउटा ठाउँ, एउटा सटर चाहिँ हो। पहिला सुरु छ कि छैन सोध्छन् अरे। अनि त्यसपछि गाइज, लाफिङ चाहिँ उयो पाउँदो रहेछ होइन, Tashi fast food and souvenir होइन, त्यहाँ यहाँ चाहिँ पाउँछ। सो यहाँ आउँदा हुन्छ हजुरहरू लाफिङ खाने भने चाहिँ यहाँ पाउँछ, Tashi fast food and Tashi सुवेनियरमा एउटै होला नि।
होइन, ड्राइभर के झोलमा
यहाँबाट त्यताबाट त्यो चोकबाट हुँदै यता भित्र आउन मिल्छ हजुरहरू आउने भए चाहिँ। लाफिङ खाने ठाउँ चाहिँ यहाँ हो। सो हियर्स our लाफिङ है। यो चाहिँ मेरो झोलवालामा, स्वर्णिमको चाहिँ ड्राईवाला भन्नु थियो, तर उस्तो देख्छु त। स्वर्णिम र उसको चाहिँ झोल के अरे ड्राईवाला, मेरो चाहिँ झोलवाला। गाइज, लाफिङ चाहिँ खाइयो, तर फर्स्टमा खाएको जस्तो र जुन एक्सपेक्टेसनको साथ खाइएको थियो त्यति मिठो त भएन होइन। होइन सर, फर्स्टमा खाँदाखेरि पैसा अनुसार थियो, पैसा अनुसार क्वान्टिटी पनि त्यत्रो थियो। अहिले पैसा मात्रै बढी, मिठो नि ठिकै हो, तर क्वान्टिटी लास्टै थोरै पैसा अनुसार चाहिँ त्यस्तो थियो। सो खाएर चाहिँ अब हामी डुल्न हिँडेछौँ, किनकि बाटो अब त्यही डुल्दै डुल्दै तलबाट घर जाने भनेर। यहाँ चाहिँ भैँसीहरू छन् है, अनि अर्को गोरुहरू दुइटा यहाँ छ। सो अब चाहिँ यो खाँदै गुम्बाभित्र छिर्न पाइन्छ कि पाइँदैन थाहा छैन, त्यो अनुसार गुम्बाभित्र छिर्छौँ है। सो गाइज, अब हामी चाहिँ निस्केको है, अब चाहिँ हामी बाहिर निस्केको।
पाइन्छ।
ल केही भएन, अब हामी उता माथिको डाँडामा जान्छौँ। उही खरायो, अँ ल, यो चाहिँ अस्ति आएको ठाउँ हो। यहाँबाट माथि गयो भने चाहिँ त्यो चौरमा पुगिन्छ। सो अब हामी त्यही जाँदैछौँ। The view that you can see from here है, माथि आएपछि यस्तो दामी भ्यू देखिन्छ। ओइ लास्ट हल्लिन्छ हात। वे टु हेभेन भनेको यही होला। सो here we are है guys, here we are at the Chautara चौर। चौर चाहिँ ऊ हो, फुटबल खेलिरहेको ठाउँमा चाहिँ यो चाहिँ ब्याडमिन्टन कोर्ट, यस्तै बुढाबुढीहरूको खेल्ने कुराहरू। रमाइलो छ हजुरबाहरूलाई चाहिँ र बुढाबुढीहरूलाई पनि रमाइलो छ। म मात्रै जोराएर बसिरहेको छु। जोराएर त नभनौँ, अरूहरू रमाएको हेर्दै र भ्यू हेर्दै बसिरहेको छु। डाँडा पाखा हेर्दै रमाउँदै बाजेहरू गफ गर्दैछन्। नगर बे, भयो भयो, अब जाऊँ, काम छैन। योसँग रातभरि गफ नि हेर। So guys, we are returning now है। हामी चाहिँ अब फर्किँदैछौँ तलको बाटो हुँदै भनेको यता बन्जी जम्पको साइडको बाटोतिरबाट, सधैँ एउटै बाटो के हिँड्ने भनेर। सो आजको लागि यति नै। If you like this video, then make sure to give it the thumbs up, and what you don't like or what you have to say about this video, make sure to comment down below. अनि अर्को भिडियोमा भेटौँला। Till then, bye bye, peace out.